हेलो एभ्रिवान, आज चाहिँ हाम्रो दिक्तेलमा चाहिँ पानी परेपछिको मौसम चाहिँ यस्तो भइरहेको छ है। दिक्तेल बजारमा चाहिँ पानी परेपछिको मौसम चाहिँ पुरै एकदम सफा देखिरहेको छ, तर रोडहरू एकदम फोहोर देखिरहेको छ है। पानी परेपछिको मौसम चाहिँ यस्तो भइरहेछ हाम्रो दिक्तेलमा, एकदम खुल्ला अनि एकदम सफा देखिरहेको छ। दिक्तेल बजार रहेको छ है। पानी परिसकेपछिको मौसम चाहिँ एकदम सफा र एकदम राम्रो देखिरहेको छ, तर हल्का फोहोर चाहिँ बगेर आएर रोडहरू चाहिँ अलिकति फोहोर भएको छ। यता तलतिरको दृश्यहरू चाहिँ देख्ने हो भने एकदम सफा क्लिन देखिरहेको छ है। अनि उता पनि एकदम धेरै बादल लागिरहेको छ, पानी पर्न फेरि पनि पानी पर्छ होला कि जस्तो लागिरहेको छ है। आकाशमा घाम चाहिँ त्यस्तो देखिरहेको छ। Hello Ram sir, good morning. आज हेर्नु त पानी परिसकेको पछि मौसम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
आजको मौसम एकदमै राम्रो मौसम होइन, चिसो चिसो
मलाई चाहिँ एकदम राम्रो लाग्यो पानी परिसकेको पछिको मौसम चाहिँ एकदम सफा के, एकदम क्लिन।
अनि सफा अनि बादल क्या मस्त है, टाढाहरूमा यसो
यो हाम्रो दिक्तेलमा पनि यस्तो राम्रो मौसम हुन्छ रहेछ, दृश्य देखिँदो रहेछ पानी परिसकेपछि चाहिँ। योभन्दा पहिले चाहिँ फेरि पुरै ओके राम सरसँग छुट्टियो होइन।
भयो है।
उहाँ चाहिँ अफिस जाँदै जानुभएको हो, म चाहिँ खाना खानु हिँडेको, यसो हेरेको मौसम राम्रो लागेर एउटा भिडियो बनाइदिउँ भनेर बनाइदिइरहेको छु होइन। रोडतिर चाहिँ अलिक सफै छ होइन। हाम्रो कोठा जाने बाटो चाहिँ पुरै हिलो हिलो भइसक्यो भयो होइन। हामीलाई हिँड्न चाहिँ अलिकति अप्ठ्यारो भयो, त्यही पनि केही छैन। मौसम चाहिँ एकदम राम्रो देखियो, एकदम धुलोले पुरिसकेको थियो यो बोट बिरुवालाई, पुरै सेतो फुस्रियो देखिने भइसकेको थियो। अहिले चाहिँ एकदम हरियाली भएको छ पानी परिसकेपछि। फेरि बादलले ढाकेर आयो, उताबाट आइरहेको छ। मौसम एकदम राम्रो देखिरहेको छ है। म चाहिँ कोठा हिँडेको खाना खानलाई। मौसम चाहिँ अति राम्रो भइदिरहेको छ क्या आज चाहिँ हो। यो कस्तो फुस्रो थियो होइन यो बोट पनि, पानी परिसकेपछि एकदम राम्रो भएछ। आज रातभरि पानी परेको थियो, कस्तो दामी भइरहेको छ बाटो चाहिँ। तर बाटो चाहिँ एकदम हिलो बनाएको छ, तर केही छैन, ज्याम धुलो मऱ्यो। अब यो मरिसकेको मकैले पनि अब फेरि रूप चेन्ज गरिसक्यो, अब चाहिँ हरियाली हुन थालिसक्यो। अब चाहिँ यो सुकिसकेको थियो मकै पनि, यो बाँसहरू सबै सुक्न आइसकेको थियो। तर केही छैन, पानी परेर धेरै राम्रो भयो मौसम चाहिँ। अलिकति बाटो हिलो भयो। अनि अब चाहिँ कोठा पनि आइपुग्नु लाग्यो। त्यहीँ हो मेरो कोठा चाहिँ, म बस्ने कोठा चाहिँ त्यही हो है। यो है हामी बस्ने कोठा चाहिँ यो हो। हाम्रो स्कुटर र बाइक यहाँ छ दुईवटा।